Vasudev Dallakoti, my uncle.
Hi,
हामी कहाँ जाँदैछौँ Vasu uncle?
हामी अहिले कोटगढी, जोगीमारा कोटगढी थाप्के हुँदै काउले त्यहाँबाट अब सिराई जान सक्छौँ, अर्थात् यतापट्टि उपरदाङ गढी हुँदै सौदीखोर जान सक्छौँ। काउली हिल्सबाट हाम्रो अब ट्र्याक त्यहीँ गएपछि निर्णय हुन्छ, तर हामी चितवन भेग जाँदैछौँ पहाडको बाटो हुँदै।
Okay okay, exploring the Mahabharat series of Nepal.
उपरदाङ गढी सेरेफेउलाई पनि कभर अप गरेर यस गढी त्यही सेरेफेउ पहाड हुँदै हामी सौदीखोर निस्किन्छौँ।
हामी कहाँ छौँ अहिले अङ्कल?
अहिले हामी जोगीमारा गाउँ, धादिङ जिल्लाको साबिकको जोगीमारा 1, हाल बेनीघाट रोराङ वडा नम्बर 10 को फुन्द्री गाउँमा छौँ। तल्लो पिपल भन्ने ठाउँ आइपुग्यो।
यो गाउँको नाम के हो बहिनी?
के छ नानी हो? ल, यो चाहिँ फुन्द्री गाउँ हुन्छ, तल्लो फुन्द्री माथि तल हो, यहाँदेखि यता माथिल्लो फुन्द्री लाग्यो।
नयाँ बस्ती रे। ए ल ल ल सर्दैन।
उही यहाँबाट नयाँ बस्ती चाहिँ अहिले बिचको ठाउँ।
जाँदा जाँदै बाटोमा एउटा बोलेरो भेट्यो है त। बोलेरोको यात्रामा छौँ होइन बासु अङ्कल हामी। यो ठाउँ चाहिँ
हामी अब जोगीमारा
जोगीमारा,
म जाने भन्न
जाने हामी जाने
म त जाँदिनँ, मेरो त एकदम अलिकति पीडित
हो हो र।
14 गतेदेखि आजसम्म कति दिन भयो?
यो चाहिँ हाम्रो वडा कार्यालय, वडा नम्बर 10।
वडा कार्यालय।
अब यहाँबाट सुरु हुन्छ रियल अफ रोड यात्रा।
त्यो माथिको त्रिशुल जोगीमारा कोट गढी, उपरदाङ गढी र कामराङ गढीको सहायक गढी, र त्यहाँबाट यता साइड चितोपट्टि लाग्ने, बायाँपट्टि
ओके,
मलाई त्यही दुःख छ कि अहिले दसैँ के हो भन्ने छैन।
लाग्ने सिराइचुली हात्तीपाङ हुँदै, अनि यो पारीको डाँडा कामराङ गढी क्षेत्र उतामा विशेष राजधानी जस्तो सरको स्थल छ।
स्कुल।
यो हाम्रो गाउँको पुरानो स्कुल राष्ट्रिय माध्यमिक विद्यालय 2015 सालमा स्थापित, यो क्षेत्रकै पुरानो शिक्षालय पर्छ।
यो ठाउँ चाहिँ रन्दन भन्ने ठाउँ, पेनघाट वडा नम्बर 10 को गाउँ आइपुग्नु लाग्यो होइन, रन्दन आइपुग्नु लाग्यो, रन्दन आइपुग्नु लाग्यो, कालवान कोट होमस्टे।
रन्दन आइपुग्यो।
त्यो तलको गोइराङ गाउँ, गोइराङ त देखिँदैन यहाँबाट, त्यसलाई के भन्छ? देवीथान,
देवीथान देउराली देउरानी,
देउरानी, देउरानी माथिकोलाई देउरानी भन्छ होइन।
तलको ओजराङको ओजराङ जस्तो हेक्राङकी मालिका, यो कोटकी कालिका यहाँ माथि डाँडामा, अनि हाम्रो यो जोगीमारा
तल हेक्राङ मालिका, माथि कोटकी कालिकामा जाँदैछौँ है त हामी। अनि माथि चाहिँ कोटगढी जोगीमारा भन्ने देशको, साबिकको जोगीमारा भन्ने देशको कोट कालिका माता है त।
कोटहरू माथिको कोटकी कालिका
कोटकी कालिकालाई कुनै पनि कुरा भाकल गऱ्यो भने एकदमै पुरा हुने विश्वास।
भाकल गरेको कुरो, इच्छा गरेको कुरा सबै पुरा हुन्छ। र हाम्रो यो देवीमा
यहाँबाट चाहिँ माथिसम्म जाने सिँढी रहेको छ। अगाडि मेरो अङ्कल कमान्डो वासुदेव डल्लाकोटी हिँड्दै हुनुहुन्छ।
यस commando, hey come on,
How is this going? यो भनेको पहिला कोटेली यहाँको राजाको दरबार अथवा गढी, कोटगढी भएको ठाउँ।
yes
माथिको चाहिँ अहिले निर्मित संरचना मात्र हो, this is not actual गढी। अनि यहाँबाट चाहिँ पुरै कुन हिम श्रृङ्खला बासङ्गले गौरीशङ्कर,
yes yes no yes Dhaulagiri यतापट्टि, यस अन्नपूर्ण
यो धौलागिरी हिमाल हो, यो थाहा छ मलाई। ए होइन, मनासलु हिमाल हो यो।
मनासलु यतापट्टि।
यो अगाडि देखेको चुच्चो छ नि दुइटा, यो मनासलु हिमाल हो होइन।
यस हाम्रो जोगीमारा कोट गढी रहेको स्थलको विशेष खावा भन्छ यसलाई। यो खावा गहिरा नहरको स्वरूप जस्तो देखिन्छ हेर्दाखेरि। यस यो नहर देखा त, यो अलिकति फाटफुट नभएले गर्दा अलिक स्पष्ट देखेको छैन, तर यो चाहिँ कुन आधारले बनेको हुन्छ भने हाम्रो सामरिक युद्धकलाको नीति अन्तर्गत, सैन्य युद्धकलाको नीति अन्तर्गत यो कोटगढीमा कुनै पनि कोट अर्थात् गढीहरूमा यो खालको खावाहरू बनाइन्छ र तलतिरबाट आउने शत्रु पक्षका सेनाहरूले सिधै माथि जुन मूल त्यो पक्ष आफ्नो देशको आफ्नो राज्यको सम्बन्धित राज्यको सेनाहरूलाई केही गर्न नसकोस् भनेर माथि अब ठुलै फौजले चाहिँ आक्रमण गर्नु खोजेको छ भने नि उनीहरू होतेर आउँदा त्यो गहिरामा पर्छ, खाडलमा पर्छ, अनि माथि भएको जुन त्यो राज्य पक्षको सेनाहरूले चाहिँ फेरि आक्रमण गर्न सहज हुन्छ।
साइडको जुन देखियो यो त्यहाँ माछा पोछ्रे छ, अन्नपूर्ण 1, अन्नपूर्ण 2, अन्नपूर्ण 3 हुँदै विभिन्न अन्नपूर्ण क्षेत्रको हिमालहरू यो साइडमा भने अलिकति यतापट्टि साइड यो थुम्कोभन्दा सिधा माथितिर पल्लोपट्टि साइडको हिमालहरूमा धौलागिरी क्षेत्र पर्छ। हिमाली भेग राम्रोसित त्यो तुवालोले गर्दा र कुहिरोले गर्दा देखिएन, केही केही पहाडहरू अलिक परेकोले। र
यो चाहिँ एरिया हो एक्चुअल गढीको एरिया, चारैतिरको एकदम हाइएस्ट, सायद धादिङको तल्लो भूभागको हाइएस्ट एरियामध्ये पर्छ होला होइन। महाभारत श्रृङ्खलाको उच्च पर्वत
मूल गढी रहेको यो थलो अहिले यो झाडी बुट्यान नफराले गर्दा अलिकति राम्रोसँग देखाएको छैन भैँस क्षेत्र चाहिँ।
गढी।
यहाँ चाहिँ पहिलाको यो गाडधन राख्ने ठाउँहरू, यो जोगीमारा कोटगढी रहेको स्थल देशको अति महत्त्वपूर्ण सामरिक एवं ऐतिहासिक स्थल हो, जुन उपरदाङगढी र कान्द्राङगढी बिचको विशेष केन्द्रबिन्दु पर्छ र यो पहाडी क्षेत्रमा एकदम विशेष तरिकाले बनिएको हाम्रो भौगोलिक एवं हरेक तौरले चाहिँ उपयुक्त थलो सामरिक स्थल हो र यसले चाहिँ हामीले विदेशी शक्तिहरूको विरुद्ध पनि लडाइँ लड्नुको लागि रिजर्भ फोर्स राखेको थलो पनि हो यो लगायत कान्द्राङगढी क्षेत्रहरू, उपरदाङगढी क्षेत्रहरू।
यो वाल हो पहिलाको होइन, पुरानो। त्यहाँबाट हिँड्दै आउनु।
र पछिल्लो समय हामीले यसलाई यो देश एकीकरण कालमा पनि धेरै नै विशेष तौरले प्रयोग भएको यो जोगीमारा कोटगढी पर्छ र अहिले हुँदाहुँदै यसको थप उचित संरक्षण गर्नुपर्ने अवस्था पुरातत्व विभाग, स्थानीय समुदाय, प्रशासन निकाय लगायत सबैको पहल प्रयासमा यो चाहिँ संरक्षण हुनुपर्नेमा अहिले त्यसको उल्टै एमसिसी नामक परियोजना अन्तर्गत चाहिँ यो चाहिँ हटाइन खोज्यो। यसलाई यहाँनिर चाहिँ भ्यू टावर बनाउनु के अरे हाई टेन्सन प्रसारण लाइनको टावर बनाउन खोजिएको रहेछ यो सेरेफेरेमा। त्यो गर्न मिल्दैन। त्यो कुनै पनि हालतमा हाम्रो सामरिक स्थललाई मिचेर हाम्रा देशका विशेष सम्पदाहरूलाई चाहिँ तहस नहस पार्ने तरिकाले कुनै पनि संरचना बनिन खोज्छ भने त्यो चाहिँ सदाका लागि त्यो निस्किनुपर्छ। त्यसो
यो चाहिँ रहेको छ पदमचौर विद्यालय
थाप्के कोट थाप्के कोट गाउँभन्दा केही यता थाप्के यो उपरदाङगढी जाने बाटो, काउले उपरदाङगढी जाने बाटो।
कोट थप्के। यहाँ चाहिँ एउटा सानो कार्यक्रम भइरहेको रहेछ अनि कार्यक्रमलाई चाहिँ हाम्रो अङ्कलको सल्लाह सुझाव
नमस्कार हजुर, आराम के छ बाबु?
दिउँ भनेर
हजुर भर्खरै आउनुभयो।
हजुर अँ भर्खर।
मिस्टर सुदीप मगरजी हुनुहुन्छ है फोटोको उसमा।
ओ के छ?
के हो यस्तो मगर ड्रेसमा दामी होइन, के भन्छ यसलाई?
भर्खर म नि भर्खर आयो क्या यो साथी यो म ड्रेसै हो यो।
दामी छ, दामी छ ल, एकदम बवाल।
ठिक छ त्यहाँ तिमीले भ्लगमा
कोटबाट बाँसपुर जाने एरिया यता हाम्रो चालक विकास मगरजी हुनुहुन्छ। के छ केटा हो? किवी, ए किवी हो यो?
ए पलायो के साह्रो पलायो बवाल फल्यो किवी होइन यो अस्ति दामी पलायो।
है, ओए किवी हो, किवी हो यार।
त्यो तल तल रुख फल्छ।
ठुलो रुख रहेछ किवीको यार। यता के हो?
यता नि किवी हो,
किवी हो के हो? यता पनि किवी हो, दामी फल्ने रहेछ किवी यार।
अहिले व्यवस्थित गर्नुपर्छ कुल्लर सुल्लर गाडेर।
विद्यालय रोड चाहिँ दामी आउनु थाल्यो है। के यो तलैसम्म पिच छ कि कहाँसम्म पिच छ? पिचिङसम्म पिच छ? पिचिङसम्म पिच छ?
छैन
ए ए कता जाने हो?
बाटो चाहिँ जोमा
ए मन्दिर गएको छैन नि, कति टाढा जाने भ्याउँछ अहिले?
मनोकामना मन्दिर जान भ्याउँछ तर जाडो हुन्छ अति।
हो ओहो, चिसो हुन्छ भने त नजाने, त्यही तलको हो क्या?
यो पिच छैन, ऊ यो जोमाङको पिच छैन,
अँ अँ
ऊ त्यो जोमाङको बाटो
अँ ए
तलसम्म पिच भएन, जमान राम्रो भएन के भन्ने सुनेको त मैले।
त्यो गर्दा गर्दै छैन कि यो छैन।
ए बिग्रेर त्यो बनाउने होला नि। अफ रोड रहेछ यहाँबाट, अफ रोड हो पुरै।
अफरोड जाने तलतिर ऊ आछ पुगौँ न है,
के यहीँ बस्दै नि हुँदैन, जाउँ न हिँड्दा अलिकति।
ठिकै छ।
कहाँसम्म पुरै अफ रोड हो?
ऊ त्यो पोहोर गएको छैन, त्यहाँ चाहिँ अफ रोड छ, त्यहाँबाट यतापट्टिको भ्यू हेर्न चाहिँ मजा आउँछ कि।
अँ तोलाङ भिर चाहिँ यहाँबाट 3 किलोमिटर डिस्टेन्समा, यही अगाडि नै होला सायद कतै। यहाँबाट राम्रो भ्यू देखिन्छ भन्ने चाहिँ खबर सुन्नमा आएको छ। Let's see अगाडि।
म त यार आजभोलि यस्तो हुन्छ, फोन प्रायः फुच्चेले चलाएर आउँछ, अनि फेरि फोनमा म त्यति हुँदिनँ क्या, रुम गएपछि यसो कहिलेकाहीँ रुममा गइन्छ।
मलाई अघि चढ्ने बेला डर लागेको हल्का, त्यही भएर अहिले एक्लै आउँदैछ तलतिर।
यस्तो चिप्लिन्छ कि बाइक यार।
प्रोफेसनल हाम्रो दाइ चाहिँ बाइक चलाउनलाई है, त्यही भएर खासै रिस्क त छैन।
म मोटो भएर हिँड्नै नसक्दो रहेछ।
डाँडा उक्लिँदैछ हामी चाहिँ, बल्ल आइपुग्यो माथि। यो तलबाट हिँड्दै आएको, सनसेट हुँदैछ उता। This is beautiful. Wow, oh this is nice. अब मजिन्डार पनि देखिने रहेछ तेरो त, हाम्रो गाउँ पनि देखिने रहेछ।
पिल्ले भयो नि है, हेरिरहनुलाई के गर्नु पऱ्यो
त्यहीँनिर थिच्न पऱ्यो, थिचिराख्नु पऱ्यो उसमा। त्यो माथि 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 स्क्रिनमा स्क्रिनमा स्क्रिन टच हो क्या, स्क्रिन टच नै हुन्छ क्या यसमा।
यहीँ भयो।
ए ओए
Be careful man.
ओए दुईतिर हेरेको त डर पो लाग्ने छ यार। त्यो जुत्ता लगाएर यहाँ आइपुगेँ हिँड हिँड, त्यो राम्रो स्पोर्ट्स रहेछ कमसेकम।
के
प तिमी यतै बस, म तिम्रो रेकर्ड गरिदिन्छु कि। माथि जाउँ, माथितिर।
यतिको क्लाइम्ब गऱ्यो, माउन्ट एभरेस्ट क्लाइम्ब गर्न कसो नसकेला त विकास? इजी।
काटेर क्लिपहरू हाल न।
Tolang Bhir summit point. Look at this. Look at this beauty.
Million view पुग्नु पर्ने यस्तो दुःख गरेर आएपछि त यार।
त्यो देखेर आयो, सनसेट हुन लागिरहेछ उता। अनि यता चाहिँ ब्युटिफुल मनास्लु हिमाल, यता हौला।
ओ my God man, क्लिप मलाई हाल है।
ल ल ल, कस्तो
खै मलाई
सबै हाल न।
what a view man.
What a view! Beautiful. Wow. Mountain range on that side. Wow. यता जोबाङ हैन? यो मौखोला। Okay okay okay. Sirai भन्दा त बढी हाइट छैन होला यसको।
भनेपछि मलाई
This is Tolang Bhir.